मैले पनि 4-5 चोटि भोट हाल्ने मौका पाएँ। एमालेलाई पनि हालेँ, काङ्ग्रेसलाई पनि हालेँ, हिजो माओवादीलाई पनि हालेँ र आज चाहिँ बालेन शाहलाई हाल्नुहोस् भनेर म चाहिँ आग्रह गर्न चाहन्छु।
नयाँ अनुहारलाई ल्याउनु पर्यो।
किन भन्दाखेरि केही भिजन लिएर आउनुभएको छ, महानगरपालिकामा काम गरेर आउनुभएको छ। एउटा तपाईँलाई इक्जाम्पल मात्र दिन्छु म तपाईँलाई। हिजो बालेन शाह हुँदाखेरि ठाउँ ठाउँमा सार्वजनिक त्यो बस्ने एउटा कुर्ची राखिएको थियो, तर आज ती कुर्चीहरू हटेका छन्। एउटा सानो इक्जाम्पल मात्रै हो। त्यसकारण यो देशलाई बनाउन र समृद्ध गर्नका निमित्त एकचोटि घन्टीमा र समर्थन बालेनमा चाहिँ एकचोटि भोट हाल्न म बाँकेका सम्पूर्ण युवा युवतीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। धन्यवाद। अब की बार, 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 अब की बार। यस, धेरैचोटि भनिन्छ हैन, धेरैचोटि भनिएको छ कि बालेनले 8 करोडको गाडी चल्यो। यो देश डुबिसकेको छ, यो देश डुबिसकेको छ। यो देश डुबिसकेको देशलाई रेस्क्यु गर्न 8 करोडको गाडी होइन, बालेन शाह हेली चढेर आउनुपर्छ। यो डुबेको देशलाई रेस्क्यु गर्न बालेन शाह ठाउँ ठाउँमा हेली चढेर आउनुपर्छ। 8 करोडको गाडी सामान्य कुरा हो।
त्यति मात्र होइन, बालेन शाहलाई त्यो चढ्नको लागि आफ्नै पैसा छ। ऊ एउटा आफूले 2-3 लाख एउटा क्यापेसिटी भएको मान्छे, उसले इन्जिनियर पनि हो, एउटा ऱ्यापर पनि हो, उसँग यति धेरै प्रशस्त पैसा छ, त्यही पनि पैसाको
उसले पैसाको लागि राजनीति गरेको होइन, उसँग भिजन भएको मान्छे हो। उसको पैसा पनि अतास छ। ऊ समाजसेवीको लागि भनेर मात्रै, देशको लागि भनेर मात्रै उठेको मान्छे हो।
उसलाई पैसा पावरदेखि केही मतलब पनि छैन।
उसको युट्युबबाटै आउँछ पैसा, युट्युब च्यानल छ, सिङ्गर हो,
एउटा इन्जिनियर, ऊ एउटा भिजन भएको मान्छे, ऊ एउटा इन्जिनियर 2-3 लाख भन्दा पनि बढी उसले महिनामा कमाउँछ।
भिजन भएको मान्छे हो। अनि
उसलाई पैसाको केही परेको छैन। बिचरा एउटा मान्छे, एउटा युवा देश बनाउँछु भनेर लागिरहेको छ भने त्यत्रो हामी किन नलाग्ने, हामीले किन सपोर्ट नगर्ने, हामीले किन नयाँ अनुहारलाई नल्याउने?
देश बनाउँछु लागेको मान्छे
नयाँ अनुहार ल्याएपछि बल्ल पो हामीले परिवर्तन पाउँछौँ।
हो।
त्यसैले तपाईँ हामीहरूले परिवर्तन चाहन्छौँ भने आफ्नो घरबाट सुरु गर्नु, एउटा देश एउटा समाज बनाउने भनेको तपाईँ हामी मिलेर हो। त्यसैले सबैले अब आफ्नो घर गएर जनचेतनामूलक फैलाएर बालेनलाई ल्याउनुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ।
अहिले नसोचे नि कहिले पनि हुँदैन।
अब परिवर्तन भएन भने अबको नेपाल कहिले पनि परिवर्तन हुँदैन।
हाइकोर्टदेखि लिएर सबैमा आफ्नै मान्छे हालेछ, निर्दोषलाई उ गरेछ, दोषीलाई के गरेको छैन। हस्।